छक्का पञ्जा ५ सुपरहिट नभए नेपाल छोड्छु भन्ने नायक जयकिशन बस्नेत 12 गाउँको एडभान्स बुकिङ देखेर तर्सिए।
प्रायः ठाउँमा बुकिङ त तगडा छ यार 12 गाउँको। ओहो, यहाँ पनि हैट के हो यार यस्तो।
छक्का पञ्जा यदि चलेन भने म नेपाल छोड्छु भनेर तपाईँले घोषणा गर्नुभयो, यो सत्य हो नि होइन?
हो नि, किन नहुने,
अब एडभान्स बुकिङ हेर्दा त अब तपाईँको नेपाल यात्रा त धेरै दिनको छैन जस्तो लाग्यो नि त।
जाउँला। त्यसो भए के गर्नु त, अब जाउँला।
कि तपाईँले फेरि त बद्री बहादुरको बेला जस्तो हलमा त चल्यो नि भन्ने लजिक त दिनुहुन्न नि फेरि।
त्यो बेला भनेकै त्यही हो त।
योपालि त त्यस्तो होइन नि।
होइन,
योपालि चाहिँ छक्का पञ्जा सुपरहिट भएन भने तपाईँ
छक्का पञ्जा 5 चलेन भने साँच्चीकै म नेपाल छोडिदिन्छु, किनभने यो देशमा बसेर अब केही पनि फाइदा छैन भन्ने त्यहाँबाट थाहा हुन्छ कि।
भनेपछि अब एडभान्स बुकिङ हेर्दा तपाईँको नेपाल बसाइ धेरै होला जस्तो लागेन है दाइ मलाई चाहिँ।
एडभान्स बुकिङ छक्का पञ्जा 5 को अहिलेसम्म खोलेको छैन, यो प्रश्न सोध्ने गलत भयो।
दाइ खोलिसक्यो त,
अनि 12 गाउँले त फाँडिसक्यो नि त दाइ,
अहिले तिमीले कहाँ खोलेन भने नि त।
केएल टावरमा मात्र हो, अन्त त खुलिसकेछ
अन्त त 12 गाउँले फाँडिसक्यो दाइ।
यो बारेमा म धेरै बोल्न चाहन्न होइन। आज हामीले बोलेर केही पनि हुँदैन। 24 गते नै आउनुपर्छ। 24, 25, 26 3 दिनभित्रमा, 4 दिन 5 दिन कति बिदा छ होइन, ल 5 दिन भनौँ न होइन, 5 दिनभित्रमा दुधको दुध पानीको पानी नै हुन्छ।
जस्तो यो छक्का पन्जाको टेलर यो औसत आउनाले हलहरूले पनि बाह्र गाउँ र जैसाबलाई त्यही अनुरूपमा अलिक बढी सो दिएको हो कि छक्का पन्जाको तुलनामा,
एउटा छक्का पञ्जा 5 को टेलरलाई म के भन्छु भने औसत भन्दा नि मलाई चाहिँ राम्रो लाग्यो, किनभने त्यसमा रिपिट भ्यालु पनि छ, मिश्रित छ।
किनभने म्याक्सिमम् दाइ मिश्रित प्रतिक्रिया छ टेलरमा पनि।
त्यो त दिपक दिपाको दुश्मन धेरै छन् होइन। र मलाई पहिलोचोटि नेपाली फिल्मको टेलरलाई होइन बुस्ट नगरेको देखेको यो छक्का पञ्जा 5मा। ल कसैले मलाई छक्का पञ्जा 5 को टेलर बुस्ट गरेको छ भनेर आओस् होइन, म त्योसँग डिबेट गर्न तयार छु। यो सबै अर्ग्यानिक भ्युज हो, किनभने बुस्ट गराएको त्यो भ्युज किनेको टेलर हामीले पहिल्यै थाहा हुन्छ, तिमीलाई पनि थाहा हुन्छ त्यो कुरा होइन। सायद अहिले दर्शक पनि एकदम बाटा छन्, उहाँहरूलाई पनि थाहा हुन्छ बुस्ट गरेको टेलर कुन हो, अर्ग्यानिक टेलर कुन हो। अर्ग्यानिक भ्युज र बुस्ट गरेको भ्युज अटोमेटिकली चिनिन्छ। र यो कमेन्टहरू पनि यो बुस्ट कमेन्ट, बुस्ट लाइक होइन, अटोमेटिकली अहिले थाहा पाउँछ क्या। मलाई अचम्म लाग्यो, मैले दिपक राज गिरीजीलाई फोन गरेर नि भनेँ कि तपाईँले त बुस्ट हान्नु भएन नि के हो भनेर सोधेको हिजो भर्खर होइन। के हुन्छ अब सबले ढाल्नै खोजिरहेको छन्, ढालोस् भनेर भनेको क्या। मलाई माया पनि लाग्यो दिपक राज गिरीको।
हिजो दिपक राज गिरीले एउटा अन्तर्वार्तामा अलिकति भावुक पनि हुँदै थिए, तपाईँहरूले अहिले अब म यत्रो 30 वर्षदेखि यो फिल्डमा काम गरिरहेको छु, मसँग जो छुटेर गए मेरै खेदो खन्छन्, अरूले पनि मैले गर्दा नि भयो भन्छन्, र यो जतिसुकै जेसुकै गर्नु, अनि मेरो छोराछोरीलाई समेत गाली आउन थाल्यो यसपालि, अरू मलाई जतिसुकै जे गरे पनि मेरो छोराछोरीलाई चाहिँ गाली नगरिदिनु भन्दै उनी भावुक भएका थिए त।
होइन, त्यो यो देशै त्यस्तै छ क्या। दिपक राज गिरीले गाली नै खान पर्ने त्यस्तो काम के नै गरिरहेको छ कि? ऊ एउटा नेपाली फिल्मको निर्माता हो, नेपाली फिल्म बनाइरहेछ, कलाकारिता गरिरहेछ, यही फिल्डबाट कमाएको पैसा अन्त विदेश लगेन, यहीँ काठमाडौँमै एउटा हल भए पनि बनायो। निर्मातालाई त फाइदा हो नि एउटा हल बन्नु पनि, त्यो पनि राम्रो हल। नेपाली फिल्मलाई अरू हलहरूले होइन हप्तैपछि पर्सेन्टेज घटाउँदै लान्थ्यो। दिपक राज गिरी र दिपाश्री निरौला, निर्मल शर्माहरू मात्रै एउटा यस्तो हलवाला जसले चाहिँ होइन लाइफ टाइम 50% भनेर भन्नुभएको थियो कि पर्सेन्टेज। जुनसुकै फिल्म पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, 51 दिन, 100 दिन, जति दिन चले पनि 50% नै निर्मातालाई दिन्छु भन्ने मान्छे दिपक राज गिरी। यही हो उसको गल्ती। नेपालमै बसेर नेपाली फिल्म बनाएर बसेको यही हो गल्ती उसको। देशमा बेला बेलामा यो कालाबजारीहरू, भ्रष्टाचारी नेताहरू कैयौँले हाम्रो देश लुट्ने कामहरू भइरहेको हुन्छ नि, त्यसको विरुद्धमा उसले स्ट्याटस हालिरहेको हुन्छ, त्यही हो उसको गल्ती। यहाँ एउटा सच्चा नेपालीलाई होइन यहाँ समर्थन गरिँदैन क्या। यहाँ त जो चोर छ होइन त्यसैले यहाँ सम्मान पाइरहेको हुन्छन्। चुनावको बेलामा नि हेरौँ न, जो जति धेरै भ्रष्टाचारी, जो जति धेरै गुन्डा, जो जति धेरै कालाबजारिया, उसैले चुनाव जितेर हुन्छ क्या। राम्रा मान्छेहरूलाई यहाँ भोटै हाल्दैनन्, किनभने मासु भात खुवाउनु सक्दैन, हजार हजारको पत्ता बाँड्न सक्दैन, बाइकमा गाडीमा तेल हालिदिन सक्दैन। त्यस्तै हो यहाँ पनि। दिपक दिपाले त्यस्तो नराम्रो काम के नै गरेको छ क्या। उनीहरूले त नेपालमै बसेर के गर्छु भनेर बसिरहेको मान्छे हो। तर त्यो जतिले पनि गाली गर्छन् ती गाली गर्ने त्यो गालीमै सीमित हो होइन, किनभने उनीहरूको अहिलेसम्म जति पनि फिल्म आएको छ सबै दर्शकहरूकै मायाको कारणले गर्दाखेरि सुपर हिट, बम्पर हिट, ऐतिहासिक कमाइ गर्न सफल भएको फिल्म उनीहरूकै छ।
ओके त यसमा मैले यसमा जोडेँ ल, जस्तो छक्का पञ्जा योभन्दा अगाडि छक्का पन्जाका सिरिज वा दिपक दिपाका फिल्महरू आउँदाखेरि प्रायः सोलो रिलिज हुन्थ्यो या अरू एउटा फिल्म आए पनि उनीहरू नै हाबी हुन्थे, दर्शकलाई पनि एउटा अप्सन हुन्थेन कि। जस्तो छक्का पञ्जा दिपक दिपाको फिल्ममा चाहिँ जस्तो भने एकचोटि हेरिदिउँ न त भन्ने हुन्थ्यो, तर यसपालि दर्शकसँग अप्सन छ, त्यसले गर्दा कतिको घाटा पर्छ जस्तो लाग्छ?
छ त्यो त अभियसली पर्छ नि, किनभने ती तिनवटा फिल्म अब राम्रै फिल्महरू आइरहेछ। ज्वाइँ साहबलाई अलिकति मान्छेले कम सोचिरहेछन्, तर मलाई त्यसको टिजर, त्यसको ट्रेलर, त्यसको गीत हेर्दाखेरि हुन त एउटा गीत मात्र आएको छ, तर तिनवटा जुन सामग्री आयो नि प्रचार सामग्री, तिनटै A1 छ। त्यो फिल्म राम्रो भइदियो नि त फेरि अहिले मैले लुटको उदाहरण दिएँ नि, सुरुमा सँगै आउँदाखेरि बजार हिट, अर्को हप्ता हप्ता 10 दिनपछि लुटले त फाँड्यो होइन। दर्पण छाया भन्ने फिल्म तुलसी घिमिरेको पहिला होइन हल नपाएको फिल्म हो, करोडपति भुवन केसी दाइले बनाउनु भएको, हल नपाएर कति के अरे जात्रा भएको थियो भुवन केसी दाइलाई, जब चल्यो फिल्मले त फाँड्यो। त्यस्तै अब यो फिल्म यो 24 गते पनि होइन सुरुदेखि भनिरहेको छु, जुन राम्रो फिल्म हो त्यही चल्ने हो। र अब यो अब तिनवटा फिल्म आएपछि अब तिनवटालाई अलिअलि घाटा त परिहाल्छ। जस्तै अहिले तिमीले भनेको थियो सो त बाँड्यो, किनभने छक्का पञ्जा 5 भन्दैमा होइन उसैलाई मात्र हल दियो भने 12 गाउँका मान्छेहरू सन्किन्छन्, ज्वाइँ साहबका मान्छेहरू सन्किन्छन्, त्यो त हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि होइन सबलाई तिनवटा फिल्म चल्दैछ नि हल त मिलाएर दिनु पऱ्यो नि हलवालाले। तर सुरुमा मिलाएर दिन्छ 24 गते 25 गते होइन, 24 र 25 गतेपछि जुन चाहिँ फिल्ममा दम छ, जुन चाहिँ फिल्ममा दर्शक आयो नि चल्ने त्यही फिल्म हो होइन, बाँकी फिल्म जान्छ।
दाइ यसमा एउटा जोडे मैले एउटा हलको हेरिरहेको थिएँ पूर्वतिर, जस्तो 10 तारिक भनौँ न 24 गते 400 छक्का पञ्जा, 400 12 गाउँ, 200 ज्वाइँ साहबलाई थियो। त्यसले भोलिपल्टको पनि बुकिङ खुलाएको छ दाइ, मतलब 25 गतेको। त्यहाँ चाहिँ फेरि 400बाट बढेर छक्का पन्जाको 500 छ, 12 गाउँको 400बाट घटेर फेरि 200 देखायो, 200मा देखायो।
त्यही भन्दैछु त मैले भनेँ न, यो जस्तै अहिले तिमीले केएल टावरको कुरा गऱ्यौ नि, 12 गाउँको बुकिङ राम्रो छ भनेपछि उसले सो अलिक बढी पाउने त्यो निश्चित भयो।
हो
त्यही भनेको दर्शक आउनु पऱ्यो क्या, दर्शक हलमा आइदिएपछि सिद्धो।
भनेपछि भोलि 25 गतेबाट छक्का पन्जाले फाँड्छ त त्यसो भए, त्यसो
ज्वाइँ साहबले पनि फाट्न सक्छ होइन, 12 गाउँले पनि फाट्न सक्छ, छक्का पञ्जा 5ले पनि फाट्न सक्छ।
ज्वाइँ साहबले।
यो 24 गते नआएको, 24 गते पनि भन्दैन कि, 25 गतेबाट दुधको दुध पानीको पानी हुन्छ, त्यो कन्फर्म छ। र मिडियाहरूलाई हुन त त्यस्तो छैनन् मिडियाहरू होइन, मिडियाहरूलाई सच्चा रिपोर्टिङ गर्ने मिडियाहरू को को छन् त्यो बेला हेर्नु, किनभने जुन चल्यो त्यसलाई चल्यो भन्नुपर्छ क्या, नत्र भने रामायणलाई जसरी खेदो खन्याएको थियो नि त्यस्तो चाहिँ नहोस् भन्ने चाहन्छु क्या।
दाइ जस्तो यो
हालसालै एउटा अडियो भिडियोको एउटा मोबाइल टिभीमा आइरहेछ क्या, मैले एउटा अडियो सडियो एउटा केटीले आएर इन्टरभ्यू पनि दिइरहेको छैन, त्यो बारेमा एउटा चर्चित व्यक्ति, दुईजना चर्चित व्यक्तिहरूलाई कुनै पत्रकारले प्रश्नै सोध्दैन। नेपाल त यहाँ जे पनि हुन्छ कि नेपालमा, जस्तै रामायणलाई पुरै सिद्ध्याइ नै दियो, बद्री बहादुरलाई पुरै सिद्ध्याइ नै हो, ग्रुपै लाएर होइन, त्यो हुनुहुन्न। जस्तै यस्तो चिजमा होइन, म विशेष गरी म होइन प्रकाश सुवेदीको सोलाई वाच गरेर आउँछु। अब Prakash Subedi, the Prakash Subedi show, Rajat Bhatt uncle जुन भनेर चिनिनुहुन्छ, म चाहिँ चुल्ठे अङ्कल भन्छु।
दाइ जस्तो यो
प्रायः जसो उहाँले चाहिँ होइन अरूभन्दा चाहिँ अलिक कम बायस हुनुहुन्छ उहाँ होइन, दुधको दुध पानीको पानी बनाउने मान्छे मध्येमा एकजना उहाँ आउन सक्नुहुन्छ। अरू कोही पत्रकार आयो भने अथवा मिडिया आयो भने होइन त्यसमा हेरेर हामी बनाउनु
दाइ तपाईँले अब प्रकाश सुवेदीको कुरा ल्याइहाल्नुभयो होइन, विराज भट्ट र समीर भट्टलाई पनि प्रकाश सुवेदीले आफ्नो सोमा आउन अफर गरेको, तर उनीहरूले रिजेक्ट गरेको कुराहरू बाहिर आइरहेको छ क्या दाइ। किन दाइ यो रजत भट्ट अङ्कलको सोमा जान मानेन त दाइ बाउ छोराहरू?
होइन नि। मेरो विचारमा चाहिँ के लागिरहेको छ भने अहिले समीर भट्ट ऊ के अरे हाम्रो बलिदान भन्ने फिल्मको सुटिङमा छ, पहिलो कुरो ऊ उता झापातिरै छ
बलिदान होइन, अहिले त काठमाडौँमै छन्। केही मिडियामा केही दिन अगाडि तपाईँले अन्तर्वार्ता हेर्नुभयो नि त, त्यो हिसाबले त रजत पटमा त जानुपर्ने हो कि त्यहाँ चिप्ल्याउँछन् भनेर नगएको हो?
होइन। त्यो रजत भट्टमा विराजको बाउ छोराको इन्टरभ्यू आइसक्यो त, त्यही ग्रुपमै आइसकेको छ त।
कहिले आयो दाइ? होइन त्यस्तो इन्टरभ्यू होइन क्या दाइ, special हुन्छ नि त प्रकाश Subedi सोमा।
ए the Prakash Subedi show, त्यो त मलाई थाहा छैन, त्यो त विराज र समीरलाई गर्नुपर्ने प्रश्न
होइन कतै आफू फेरि आफ्नो छोरो चिप्लिन्छ भनेर त्यहाँ जान डराएको हो कि?
हो। प्रकाश सुवेदीकोमा प्रायः जसो डराउँछन् नै, धेरैजना चिप्लिया पनि छन् नि त।
भनेपछि समीर भट्टमा पनि त्यो दम देखिएन दाइ प्रकाश सुवेदीलाई फेस गर्ने।
दम त किन नआउनु, अब सबको आफ्नो आफ्नो चोइस हो नि त। जस्तै पल शाह र पूजा शर्मा नि गएन रामायणको बेलामा होइन,
सुदर्शन थापा गएको थियो नि त त्यति बेला रजत भट्टमा।
ऊ पनि रजत पटमा गएको हो, प्रकाश सुवेदी सोमा होइन। अन्त यसमा नि केही होला उनीहरूको, त्यो त उनीहरूको पर्सनल कुरो होइन, अब उनीहरूले जानोस्।
हो कि यो छक्का पन्जाको थोरै जोड्न मन लाग्यो। जस्तो टेलरमा जुन एउटा एभरेज भनौँ न, अब सबैले भनेको कुरा है, हामीले भनेको तपाईँले नभने पनि एभरेज टेलर थियो। जस्तो त्यहाँ चाहिँ कलाकार धेरै छन् रे क्या चलचित्रमा, सबैलाई लुकाए भन्ने कुरा छ होइन।
त सरप्राइज प्याकेट राखेपछि त लुगाउनै पऱ्यो नि त।
अब तर तिन तिनवटा फिल्म जुत्दा यदि त्यो सहितको टेलर आइदिएको भए अझ त्यसले इम्प्रेस पार्थ्यो कि। जस्तो आज, किनभने आज सिङ्गम 3 को टेलर आयो दाइ होइन, त्यहाँ दिपिकालाई पनि देखायो, र टाइगर सरलाई पनि देखायो, रणवीर सिंह पनि देखायो, अक्षय कुमार पनि देखायो, भएभरका सब कलाकार जो जो क्यामियो खेलेका छन् त्यहाँ सबलाई देखाएर 5 मिनटको टेलर ल्याइदिएको छ। त्यसले गर्दा पनि फिल्म कस्तो होला आफ्नो ठाउँमा छ, तर दर्शकलाई त एउटा हेर्न मन इच्छा त जाग्यो नि त। अब हो यदि छक्का पन्जाले पनि भएभरका कलाकार देखाइदिएको भए किन तिनवटा फिल्म जुत्दैछ, फाइदा हुन्थ्यो कि?
अब त्यो हिसाबले सही पनि हो होइन, तर उहाँहरू सबको आफ्नो तरिका हुन्छ फिल्मको होइन। योभन्दा अगाडिको छक्का पन्जामा पनि कोही न कोही गेस्ट आर्टिस्ट उहाँहरूले राखि नै रहेको हुन्थ्यो कि, जस्तै के अरे छयकान्छमा राजेश हमाल दाई हुनुहुन्थ्यो, कुनैमा आर्यन सिग्देल हुन्थ्यो, कुनैमा के अरे आयुष्मान को को यस्तो हरेक फिल्ममा कोही न कोही हुन्थ्यो।
हो,
र मैले सुनिरहेको छु छक्का पञ्जा 5मा पनि होइन थुप्रै, अहिले तिमीले सिङ्गमको कुरा निकाल्यो, त्योभन्दा बढी अब त्यो अब टाइगर साहब त कहाँ ल्याउनु होइन, तर नेपालीहरू होइन, नेपाली कलाकारहरू चाहिँ होइन छक्का पञ्जा 5मा नि भरमार छ अरे।
नेपालको
त्यो अब दिपक राजगिरी दिपाहरूको आफ्नो स्ट्राटेजी हो, कसरी ल्याउनु भन्ने
कि उनीहरूलाई आफ्नो अब मतलब आफ्नो चलचित्रप्रति विश्वास भएर अब 12 गाउँले जे गर्ला पछि जे गर्ला हाम्रो फिल्म राम्रो छ, पछि एउटा माउथले हाम्रो ओपनिङ नआने पनि हाम्रो फिल्म लङ टाइम चल्ने हो भनेर पनि उनीहरूले त्यो गरेको हुन् कि के लाग्छ?
हुनसक्छ, त्यही हुनसक्छ, हुनसक्छ। किनभने छक्का पञ्जा 5 हेर्न जाँदा दिपक दिपा माग्ने बुढा उहाँहरू भनेर हेर्न जानुहुन्छ नि त, त्यहाँ मान्यो अनमोल केसी देख्यो अरे, ओए अनमोल केसी रहेछ भन्ने हुन्छ नि त।
तपाईँले खोल्नु हुँदैछ है दाइ केही सरप्राइज प्याकेजहरू?
होइन मैले भने नि पल्सा होला उदाहरण दिएँ होइन, पल्सा त जापानमा छ नि,
होइन, नपत्याउँदो पाराले तपाईँले केही सरप्राइजहरू यहाँ खोल्दै हुनुहुन्छ दाइ?
होइन होइन छैन मैले खोला अलिअलि अलिअलि सुनेको कुरो आर्यन सिग्देल छ भने मैले पनि सुनेको हो होइन, अब
दाइ खोलिदिनुहोस् न, तपाईँलाई थाहा छ भने खोलिदिनुहोस् आज। त्यो चाहिँ न्युजै आएको भरमा।
होइन, हामीले सुनेको त अरू दुई तिनवटा स्टार, तपाईँले अहिले नाम लिएका स्टारहरू पनि छन् अरे यसमा।
न्युजै आएको थियो, मैले पनि सुने हो होइन, 5-7 जनै छन् रे भने सुने हो होइन। 24 गते हलमा गएपछि हेरेर अब भनौँला, मोबाइल टिभीमा त एउटा भ्लगै बनाउनेवाला छु, छक्का पञ्जा हेर्दै जयकिशन प्रसाद को को रहेछ त्यहाँ भन्छु, हलमा चलिसकेपछि भन्न पाइयो नि त होइन।
दाइ यसमा यदि अब थुप्रै
अनि 12 गाउँ हेर्न जाँदा नि म भ्लग बनाउँछु, ज्वाइँ साहब हेर्न जाँदा नि भ्लग बनाउँछु, तर एकदम अन्डर एस्टिमेट भइरहेछ है ज्वाइँ साहब भइरहेछ होइन, तर कतिले भनेअनुसार त्यो फिल्म गजब छ अरे फेरि
दाइ यसमा यदि थुप्रै जस्तो त्यो जोड्छु म थोरै दाइ, जस्तो यो फिल्ममा यदि धेरै कलाकार रहेछन् भने र दर्शकले त अब त्यो अहिले त हालिदिन्छ, जताततै आउँछ न्युज त भोलि त्यही चलेको दिन आइ नै हाल्छ, टिकटकतिर हालिदिन्छन्, कता हाल्छन्, या न्युजै आउँछ होइन,
टिकटकमा आउँछ नि त्यो बेहुली फ्रम मेघौली झन्डै झन्डै पुरै फिल्मै हालिदिन्छु यार, 10 मिनट 8 मिनट 10 मिनटको समेत टिकटकमा हालिदिरहेको छ यार।
हालिदिइसक्यो आज निशुल्क
यो हिसाबले त पहिला प्रचण्डको बेलामा टिकटक बन्द गराए राम्रो रहेछ क्या हो भने यार। मान्छेले करोडौँ लगानी गरेर कैयौँ त्यत्रो महिनौको मेहनत हुन्छ, पैसा गइरहेको हुन्छ होइन, आफ्नो टिकटक हाइलाइट बनाउनलाई, फलोवर बढाउनलाई होइन, फिल्म फेरि पार्ट पार्ट गरेर हालिदिने यार, अचम्म छ
र छक्का पन्जामा त्यति धेरै कलाकार रहेछन् भने त्यसले त यदि दर्शकहरूले सरप्राइज भयो भने त 12 गाउँ फेरि ज्वाइँ साहबलाई भोलिपल्ट पर्सिपल्ट पछाडिदिन सक्छ नि होइन दाइ?
होइन। जुन फिल्म राम्रो छ त्यही फिल्मले जित्ने हो हेर्नु होइन। फिल्मको स्टोरी राम्रो छैन भने होइन, मैले अहिले नै उदाहरण दिएँ, अमिताभ बच्चन र आमिर खानको फिल्म फ्लप खायो, सलमान खानको फिल्म फ्लप खान्छ, शाहरुख खानको फिल्म कैयौँ फ्लप छ, जिरो भन्ने फिल्म जिरै भयो नि त।
हो हो।
त्यही भएर होइन जोसुकै होस् यहाँ यदि स्टोरी झुर छ भने होइन, सलमान खान, शाहरुख खान र आमिर खानलाई नेपाली फिल्म खेलाउनु त्यो फिल्म पनि फ्लप हुन्छ कि। यस्तै हो यहाँ पनि। यो तिनवटा फिल्ममा जुन चाहिँ फिल्ममा दम छ, धेरै पटक भनेपछि अझ पनि भन्छु, जुन फिल्ममा दम छ त्यही फिल्म चल्ने हो, त्यही फिल्म लङ लास्टिङ जाने हो।
तर तपाईँले दम कुन देख्नुभएको छ ट्रेलर हेर्दाखेरि? कन्टेन्ट वाइज, तर कन्टेन्ट वाइज त फेरि ज्वाइँ साहब राम्रो देखिन्छ नि त अहिलेसम्म हेर्दा।
तिनटैमा दम छ, तिनटैमा दम छ। जय साहब त्यही त भन्दैछु, अन्डर डग भन्छ नि त्यो टाइपले पसिरहेको छ कि फेरि जय साहब।
ल
अब टेलरको हिसाबले भन्नु, मैले अस्तिको इन्टरभ्यू पनि भनिसकेँ, मलाई एक्सन फिल्म मनपर्ने भएर मलाई 12 गाउँको मन पऱ्यो टेलर चाहिँ। गीतमा भन्यो भने मलाई छक्का पञ्जा 5 मन पऱ्यो, दुईवटा गीत आयो दुइटै बवाल।
हो
अब यो ज्वाइँ साहबको नि मलाई गीत त कसम बत्तीको बवाल लाग्यो, जितु नेपाल पुत्र उठेर भने राम्रो नाचेको छ क्या साँच्ची नै, त्यो टिजर राम्रो लाग्यो अनि टेलर पनि ज्वाइँ साहबको राम्रो छ।
कन्टेन्ट
छक्का पञ्जा 5 त ब्रान्ड नै भइहाल्यो। सबले छक्का पञ्जा 5को मैले त्यो कमेन्टहरू पनि हेरेँ, अधिकांश चाहिँ गाली नै छ, तर मलाई चाहिँ राम्रो लाग्यो फेरि। एकदम देशको बारेमा ऊ छ क्या, अरू फिल्म दुईवटा फिल्मभन्दा यो एक्स्ट्रा छ क्या, घुसियाहरूलाई पेल्या छ, भ्रष्टाचारीहरूलाई पेल्या छ,
देशको बारेमा ल्यायो तर अलि यो पुरानो भइसकेको कथा ल्यायो भन्ने टाइपको भयो दाइ,
सबै पुरानै त हो नि, नयाँ त के हुन्छ र भने
अलि नयाँ केही ल्याउन सकिन्थ्यो नि त।
नयाँ त केही पनि हुँदै हुँदैन। कलाकारलाई नाङ्गे बनायो भने मात्र नयाँ, त्यो पनि नयाँ हुँदैन, ब्लू फिल्म त हुन्छ नि त। नत्र बन्ने अब सामाजिक कथा हो, प्रेम कथा हो, एक्सन लभ स्टोरी हो, अब यही त धार्मिक हो, अरू के छ बनिने 5-7 विधामा बन्ने हो।
होइन, यसो अस्ति कुरा नगरौँ दाइ। मेरो लास्ट क्वेसन दाइ, तपाईँले यस अगाडिको एउटा अन्तर्वार्तामा के घोषणा गर्नुभयो भने
यो के भइरहेछ त्यो मलाई पनि थाहा छ, तिमीहरूलाई पनि थाहा छ होइन। यो मलाई गाली खुवाउने काम चाहिँ नगर, यो होइन, यो के खेल भइरहेछ मलाई थाहा छ होइन। यो खेलको 3 दिनभित्रमा पत्ता साफ हुन्छ भाइ, म भन्दैछु त। 24 गते आउँदैछ, 2 दिन बाँकी छ।
ल अन्तिममा दाइ अब के होला दाइ भविष्यमा?
दसैँ, मेरो दसैँ चाहिँ रमाइलो हुनेवाला छ। फुलपातीको दिन एउटा फिल्म हेर्छु, अष्टमीको दिन एउटा हेर्छु, नवमीको दिन एउटा हेर्छु, टिका दिन घरमा टिका लाउँछु होइन।
होइन फिल्मको बारेमा अन्तिममा अब भविष्यवाणी गर्नुहोस् न तपाईँ, के होला, कुन फिल्म ओपनिङ हान्ला, कुन फिल्मले लङ टाइमसम्म खाला?
ओपनिङ त अहिले त्यो के अरे एडभान्स बुकिङ तिमीहरूले भनेअनुसार त 12 गाउँले निस्क्यो होइन। अब लङ लास्टिङमा कुन जान्छ त्यो चाहिँ म भन्न सक्दिनँ। 24 गते फिल्म हेरेपछि सायद म एकै दिनमा हेर्छु होला फिल्म, बिहानको सो, दिउँसोको सो, बेलुकाको सो गरेर सायद एकै दिनमा हेर्छु होला होइन। त्यही दिन पनि हामी इन्टरभ्यू गरौँ होला। म हेर्न चाहँदैन, दुधको दुध पानीको पानी भनिदिन्छु फेरि।
ओके हस्, ओके हस् दाइ, धन्यवाद।
हस्, धन्यवाद। तिनटै फिल्म हेर्नु होला, दसैँ राम्रोसँग मनाउनु होला। विजया दशमीको धेरै धेरै शुभकामना।